नमस्कार, यो आकाशवाणी हो। अब सबिता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सोमनाथ धामले शताब्दीौंदेखि आफ्नो दिव्य ऊर्जाले प्रेरणा दिँदै आएको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणालीको भर्चुअल रूपमा शुभारम्भ गर्नुभयो। विकसित भारत युवा नेता संवाद 2026 को दोस्रो संस्करण आज नयाँ दिल्लीमा शुरू हुँदैछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेटवार्ता गर्नुभयो अनि मलेसिया ओपन सुपर ब्याडमिन्टनमा भारतकी पीवी सिन्धु सेमी फाइनलमा प्रवेश गरेकी छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पवित्र सोमनाथ धाममा श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रको सामूहिक चेतना जगाउन यसको अनन्त भूमिलाई जोड़ दिनुभयो अनि यसको भूमिकालाई पनि जोड़ दिनुभयो। सोशल मीडियामा एक पोस्ट गर्नुहुँदै प्रधानमन्त्री मोदीले भन्नुभयो, सोमनाथ धामले शताब्दीौंदेखि आफ्नो दिव्य ऊर्जाले पुस्ताहरूलाई प्रेरणा दिँदै आएको छ। यसका साथै सोमनाथबाट निस्कने ऊर्जाले विश्वास, साहस र आत्मसम्मानको मार्ग उज्यालो पार्छ र हरेक युगमा भारतका जनताका लागि मार्गदर्शक ज्योतिको रूपमा कार्य गर्दछ भनी उहाँले बताउनुभयो।
सोमनाथ स्वाभिमान पर्व के उल्लास ने पूरी सोमनाथ नगरी को शिवमय कर दिया है। महोत्सव के उपलक्ष्य में शहर के मुख्य मार्ग, चौराहों और सार्वजनिक स्थलों को आकर्षक रोशनी और सुंदर सजावट से जगमगाया गया है। शहर के सभी प्रमुख चौराहों पर विशेष साउंड सिस्टम लगाए गए हैं, जिनसे निकले मंत्रोच्चार, शिवधुन और भजनों की मधुर लहरें सुबह से ही वातावरण को भक्तिमय बना रही है। देश विदेश से आए शिवभक्त न केवल सोमनाथ महादेव के दर्शन कर रहे हैं, बल्कि इस स्वाभिमान पर्व के दिव्य उत्सव के भी साक्षी बन रहे हैं। प्रधानमंत्री नरेंद्र मोदी की आगमन की तैयारियों के साथ ही सोमनाथ की यह पावन भूमि अपनी ऐतिहासिक गरिमा और आधुनिक वैभव की एक नई तस्वीर पेश कर रही है। सोमनाथ से राजेश भजगोतर के साथ अपर्णा खूंट, आकाशवाणी समाचार, अहमदाबाद।
प्रधानमन्त्री नरेन्द्र मोदीले प्रवासी भारतीय दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, प्रवासी भारतीय समुदाय भारत र विश्वबीचको बलियो कड़ी हो। उहाँले भन्नुभयो, विदेशमा बस्ने भारतीयहरूले देशसँग जोडिएर समाजलाई समृद्ध बनाएका छन्। प्रधानमन्त्रीले भन्नुभयो, प्रवासी भारतीय हाम्रो राष्ट्रदूत हो, किनकि उनीहरूले भारतीय संस्कृतिलाई विश्वव्यापी रूपमा लोकप्रिय बनाएका छन्। यसको साथै सरकारले प्रवासी भारतीयलाई भारतसँग नजिक ल्याउन धेरै कदमहरू चालेको पनि उहाँले बताउनुभयो। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणाली एनआईडीएमएस भर्चुअल रूपमा शुभारम्भ गर्नुभयो। उहाँले यो प्रणाली आईईडी विरोधी र आन्तरिक सुरक्षा संयन्त्रलाई बलियो बनाउने दिशामा एक महत्वपूर्ण कदम भएको बताउनुभयो। सो अवसरमा बोल्नुहुँदै श्री शाहले यो व्यवस्थाले एजेन्सीहरू बीचको आन्तरिक समन्वयलाई थप सुदृढ़ बनाउने बताउनुभयो। यही समयमा र सही ठाउँमा सही सूचना पुर्याउन यो प्रणाली प्रभावकारी माध्यम बन्ने उहाँको भनाइ रहेको छ।
एनआईडीएमएस एक सुरक्षित राष्ट्रीय डिजिटल प्लेटफॉर्म है, जिसके माध्यम से देश भर के बम विस्फोटों के सटीक एनालिसिस को संगठित करना, संकलित करना, मानकीकृत संयोजन करना और सुरक्षित तरीके से इसको सबके साथ साझा करना, ये प्रक्रिया एनआईडीएमएस से एक प्रकार से मजबूती के साथ प्रस्तावित होगी।
राष्ट्रिय सुरक्षा गार्डद्वारा विकसित एनआईडीएमएस एक सुरक्षित राष्ट्रिय स्तरको डिजिटल प्लेटफर्म हो। यसको उद्देश्य आईईडी सम्बन्धी डाटाको व्यवस्थित संकलन, मिलान र प्रसार सक्षम पार्नु हो। श्री शाहले भन्नुभयो, एनआईडीएमएसले देशभरिका आतंकवाद विरोधी दस्ता एकाईहरू, पुलिस र केन्द्रीय सशस्त्र पुलिस बलहरूलाई अनलाइन डाटा पहुंच गर्न र प्रयोग गर्न सक्षम बनाउनेछ। यो संयन्त्रले दुईतर्फी माध्यमका रूपमा कार्य गर्ने उहाँले बताउनुभयो। श्री शाहले भन्नुभयो, आगामी दिनहरूमा एनआईडीएमएसले सुरक्षाको दायराको रूपमा कार्य गर्नेछ। यो प्रणालीले देशमा आतंकवादीहरूद्वारा आईईडी प्रयोग वा विस्फोटका घटनाहरूको अनुसन्धानको क्रममा विश्लेषणको लागि डाटा उपलब्ध गर्दछ।
ये प्लेटफॉर्म आने से जो अनेक प्रकार के डेटा अलग अलग केस की फाइलों में पड़े हैं, वो डेटा अब एक क्लिक पर हमारी इन्वेस्टिगेशन एजेंसियों को और एंटी टेरर ऑर्गेनाइजेशन देश में जितने भी हैं, चाहे राज्य सरकार के हैं चाहे केंद्र सरकार के, उसको उपलब्ध हो जाएगी।
यसको साथै केन्द्रीय मन्त्रीले भन्नुभयो, गृह मन्त्रालयले पछिल्ला केही वर्षमा विभिन्न प्रकारका तथ्याङ्क संकलन गरेको, तर यी सबैको स्रोत फरक छ। अब यी सबै डाटा स्रोतलाई एक आपसमा जोड्ने र विश्लेषण गर्न आर्टिफिशियल इन्टेलिजेन्समा आधारित सफ्टवेयर विकास गर्ने प्रयास भइरहेको छ। उहाँले यस प्रतिक्रियालाई गति दिने विश्वास व्यक्त गर्नुभयो। देशमा लागू औषधको खतरासँग लड्न भइरहेको सामूहिक राष्ट्रिय प्रयासहरूको समीक्षा र मूल्याङ्कन गर्न गृहमन्त्री अमित शाहले आज साँझ 9औं शीर्ष स्तरीय नर्को समन्वय केन्द्रको बैठकको अध्यक्षता गर्नुहुनेछ। बैठकमा मन्त्रालय र विभागका प्रमुख सरोकारवालाहरू, राज्य सरकारका प्रतिनिधिहरू र लागू औषधसँग सम्बन्धित कानून प्रवर्तन एजेन्सीहरूका प्रतिनिधिहरू उपस्थित हुनेछन्। यो बैठक लागू औषध सञ्जाल र गिरोहहरूलाई भत्काउन, व्यापक अनुसन्धान गर्न र लागू औषध दुरूपयोगको रोकथाम गर्न समग्र सरकारी दृष्टिकोणमा केन्द्रित हुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीमा रेलवेका 100 अधिकारीहरूलाई 17औं अति विशिष्ट रेल सेवा पुरस्कार 2025 प्रदान गर्नुहुनेछ। उत्कृष्ट प्रदर्शन गर्ने रेलवे जोनलाई पुरस्कारको रूपमा 26 शील्ड प्रदान गरिनेछ। यी पुरस्कारहरू भारतीय रेलवेमा अनुकरणीय सेवा र उत्कृष्ट योगदानका लागि प्रदान गरिन्छ। सो अवसरमा रेल राज्यमन्त्री भी सोमन्ना, रेल राज्यमन्त्री रवनीत सिंह, रेलवे बोर्डका अध्यक्ष तथा मुख्य कार्यकारी अधिकारी सतीश कुमार, विभिन्न रेलवे जोन र उत्पादन एकाईहरूका बोर्ड सदस्यहरू र महाप्रबन्धकहरू पनि उपस्थित रहनुहुनेछ। 4 दिवसीय विकसित भारत युवा नेता संवाद 2026 को दोस्रो संस्करण आज नयाँ दिल्लीमा शुरू हुँदैछ। युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाले हिज नयाँ दिल्लीमा संचारकर्मीहरूलाई सम्बोधन गर्दै यो घोषणा गर्नुभयो। भोलि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको उपस्थितिमा औपचारिक उद्घाटन समारोह आयोजना गरिने उहाँले भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले यस महिनाको 12 तारीकमा समापन समारोहमा भाग लिनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतको सकल घरेलु उत्पाद यस वर्ष 6.6% तर अर्को वर्ष 6.7% ले बढ़ने अनुमान गरिएको छ। हालैका कर सुधार र मौद्रिक नीतिमा आएको परिवर्तनका कारण यो सम्भव भएको हो। संयुक्त राष्ट्रसंघको रिपोर्टका अनुसार भारत र इण्डोनेशिया लगायत धेरै ठूला विकासशील अर्थव्यवस्थाहरूले बलियो घरेलु माग र नीतिगत उपायहरूको आधारमा वृद्धि जारी राख्ने सम्भावना छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले पेरिसमा फ्रान्सेली राजदूतहरूको सम्मेलनलाई सम्बोधन गर्नुभयो। सो अवसरमा उहाँले व्यापार, वित्त, प्रविधि, ऊर्जा स्रोत र कनेक्टिभिटीका क्षेत्रमा भएका विश्वव्यापी परिवर्तनका बारेमा छलफल गरेको उल्लेख गर्नुभयो। यसका साथमा उहाँले मानसिकतामा परिवर्तन यी परिवर्तनहरूका लागि एक महत्वपूर्ण कारक रहेको बताउनुभयो। विदेश मन्त्रीले बहुध्रुवीयता र सामरिक स्वायत्ततालाई बढ़ावा दिन भारत फ्रान्स साझेदारीको महत्वलाई पनि जोड़ दिनुभयो।
Apart from our bilateral ties, we are both very active in the international arena.
द्विपक्षीय संबंधों के अलावा दोनों राष्ट्र अंतर्राष्ट्रीय मंच पर भी अत्यंत सक्रिय हैं।
This year we chaired BRICS, we chaired the G7.
हम BRICS और G7 की अध्यक्षता कर रहे हैं।
We are both members of the G20. We are also otherwise active in a number of other international organizations.
हम दोनों G20 के भी सदस्य हैं। इसके अतिरिक्त हम अन्य अंतर्राष्ट्रीय संगठनों में भी सक्रिय भूमिका निभा रहे हैं।
So as two nations committed to multilateralism, I believe that working together is important for ourselves, also
इसलिए अनेक बहुपक्षीय मंचों के प्रति प्रतिबद्ध दो राष्ट्रों के रूप में मेरा मानना है कि आपसी सहयोग न केवल हमारे अपने हित में है, बल्कि वर्तमान समय में वैश्विक राजनीति को स्थिरता प्रदान करने के लिए भी अत्यंत आवश्यक है।
stabilizing the global politics at this stage.
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अर्को महिना भारत भ्रमण गर्ने बताउनु भएको छ। उहाँले नयाँ दिल्लीमा एआई इम्प्याक्ट समिटमा भाग लिनुहुनेछ। हिज डिप्लोमेटिक कोरलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। इण्डिया एआई इम्प्याक्ट समिट 2026 को घोषणा प्रधानमन्त्री नरेन्द्र मोदीले फ्रान्स एआई एक्शन समिटमा गरेका थिए र यो फरवरी 19-20 मा नयाँ दिल्लीमा हुने तय भएको छ। ग्लोबल साउथमा आयोजना हुने यो पहिलो ग्लोबल एआई शिखर सम्मेलन हुनेछ। विदेश मन्त्री एस जयशंकरले यसअघि आफ्ना फ्रान्सेली समकक्षी जीन नोएल बेरोटसँगको भेटमा राष्ट्रपति म्याक्रोनसँग चाँडै भ्रमण हुने अपेक्षा गरेको बताउनु भएको छ। दुवै देश अन्तर्राष्ट्रिय मञ्चमा सक्रिय छन्, बहुध्रुवीयताप्रति प्रतिबद्ध छन् र द्विपक्षीय सम्बन्धका लागि मात्र नभएर विश्व राजनीतिलाई स्थिर बनाउनका लागि पनि उनीहरूले मिलेर कार्य गर्ने कुरामा उहाँले जोड़ दिनुभयो। दिल्लीको एक अदालतले राष्ट्रिय जनता दलका प्रमुख लालू प्रसाद यादव र उनको परिवार विरूद्ध रेलवे जग्गाको सट्टामा नोकरीसँग सम्बन्धित भ्रष्टाचारको मुद्दामा आरोप तय गरेको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईले यस घटनाको अनुसन्धान गरिरहेको छ। राउज एभिन्यू कोर्टले लालू प्रसाद यादव, उनकी पत्नी राबड़ी देवी, छोरा तेजस्वी यादव र तेज प्रताप यादव, छोरीहरू मीसा भारती र हेमा यादव अनि अन्य धेरै आरोपीहरू विरूद्ध भ्रष्टाचार, धोखाधड़ी र आपराधिक षड्यन्त्रको मुद्दा बनेको बताइएको छ। अदालतले लालू प्रसाद यादव विरूद्ध भ्रष्टाचार निवारण ऐन 1988 को धारा र अन्य अपराधहरूमा आरोप तय गरेको छ। विशेष न्यायाधीशले लालू प्रसाद यादव र उनको परिवारका सदस्यले आपराधिक षड्यन्त्र रचेका छन्। यी व्यक्तिहरूले कथित रूपमा रेलवेमा रोजगारीलाई अचल सम्पत्ति प्राप्त गर्न हतियारको रूपमा प्रयोग गरे। सीबीआईका अनुसार लालू परिवार र उनीहरूसँग सम्बन्धित एक कम्पनीले कथित रूपमा रेलवेमा रोजगारी प्रदान गर्न नगद लेनदेनको माध्यमबाट जग्गा अधिग्रहण गरेका थिए। प्रवर्तन निदेशालयले पटनामा जग्गा हस्तान्तरणसँग सम्बन्धित कथित मनी लण्ड्रिङ मुद्दाको अनुसन्धान गरिरहेको छ। महाराष्ट्रका 29 नगर निगम सीटहरूको लागि चुनावी प्रचार तीव्र गतिमा भइरहेको छ। उम्मेद्वार र राजनैतिक दलहरूले मतदाताहरूसम्म पुग्न आधुनिक प्रविधि र डिजिटल उपकरणहरू प्रयोग गरिरहेका छन्। परम्परागत सार्वजनिक सभा, र्याली र पैदल मार्चसँगै अब चुनावी प्रचारमा एआई र डाटा विज्ञान प्रयोग भइरहेको छ। पुणे शहरमा भारतीय जनता पार्टीले केन्द्र र राज्य सरकारका विभिन्न कल्याणकारी योजनाहरूको प्रचार गर्न एआईको सहयोगमा भिडियो सृजना गरेको छ। यसैबीच कंग्रेस पार्टीले रील, भिडियो र डिजिटल सन्देशहरू जारी गरेर सामाजिक सञ्जाल मार्फत मतदाताहरूसँग सम्पर्क गरिरहेको छ। जम्मू कश्मीरमा आज 5.3 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु ताजिकिस्तानमा रहेको थियो। जम्मू कश्मीरको मौसम विभागका निर्देशक मुख्तार अहमद अनुसार बिहान 2:44 जमीनको सतहबाट 110 किलोमिटर गहिराईमा भूकम्प गएको हो। भूकम्पबाट कुनै मानवीय र धनको क्षतिको विवरण प्राप्त भएको छैन। बंगलादेशमा पुलिसले मयमनसिंहको भालुकामा हिन्दू मजदूर दीपू चन्द्रदासको हत्याको मुख्य अभियुक्तलाई पक्राउ गरेको छ। अतिरिक्त पुलिस अधीक्षक अब्दुल्ला अल मामुन अनुसार मयमनसिंह पुलिसले बुधबार दिउँसो ढाकाको डेमराबाट इमाम यासिन अराफतलाई पक्राउ गरेको छ। त्यहाँको पुलिसका अनुसार 25 वर्षीय यासिनले 18 दिसम्बरमा भएको भीड़ आक्रमणलाई उक्साउने र नेतृत्व गर्ने काममा प्रमुख भूमिका खेलेका थिए। पुलिसले हालसम्म यस घटनाको सम्बन्धमा 21 जनालाई पक्राउ गरिसकेको छ। राजधानी दिल्लीका केही स्थानमा आज बिहान हल्का वर्षा भएको छ। मौसम विभागले बिहारका लागि भोलि बाक्लो कुहिरोको लागि ओरेन्ज अलर्ट जारी गरेको छ। विभागले तामिलनाडु, पुडुचेरी र कराइकलमा भोलिसम्म मेघगर्जनसहित वर्षाको लागि ओरेन्ज अलर्ट जारी गरेको छ। यसैबीच पूर्वी राजस्थानमा आज धेरै बाक्लो कुहिरो लाग्ने सम्भावना रहेको छ। जम्मू कश्मीर, लद्दाख, हिमाचल प्रदेश, उत्तराखण्ड, पंजाब, चण्डीगढ़, पश्चिम राजस्थान, हरियाणा, दिल्ली, उत्तर प्रदेश, मध्य प्रदेश, बिहार, उपहिमालय पश्चिम बंगाल, सिक्किम र उत्तर पूर्वी भागहरूमा आगामी 2 देखि 3 दिनसम्म बाक्लो कुहिरो लाग्ने सम्भावना रहेको छ। मलेसिया ओपन सुपर ब्याडमिन्टनमा भारतकी पीभी सिन्धु सेमी फाइनलमा प्रवेश गरेकी छन्। सिन्धुले पहिलो सेट 21-11 ले जितेकी थिइन् भने विश्व नम्बर 3 अकाने यामागुची खेलबाट हटेकी थिइन्। दुई पटकी ओलम्पिक पदक विजेता सिन्धुले सेमी फाइनलमा छैठौं वरीयताकी इण्डोनेशियाकी कुसुमा वरदानी अथवा दोस्रो वरीयताकी चीनकी वाङ झी यीसँग प्रतिस्पर्धा गर्नेछिन्। 5 वर्षपछि सुपर 1000 टुर्नामेन्टमा सिन्धुको यो पहिलो सेमी फाइनल हुनेछ। यसअघि उनले सन् 2021मा इण्डोनेशिया ओपनको सेमी फाइनलमा खेलेकी थिइन्। पुरूष डबल्समा सात्विक साईराज र रेङ्की रेड्डीको जोड़ीले क्वार्टर फाइनलमा इण्डोनेशियाका फजर अल्फियान र मोहम्मद सोहिबुल फिक्रीको जोड़ीसँग प्रतिस्पर्धा गर्नेछन्। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले सोमनाथ धामले शताब्दीौंदेखि आफ्नो दिव्य ऊर्जाले प्रेरणा दिँदै आएको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राष्ट्रिय आईईडी डेटा प्रबन्धन प्रणालीको भर्चुअल रूपमा शुभारम्भ गर्नुभयो। विकसित भारत युवा नेता संवाद 2026 को दोस्रो संस्करण आज नयाँ दिल्लीमा शुरू हुँदैछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेटवार्ता गर्नुभयो अनि मलेसिया सुपर ओपन ब्याडमिन्टनमा भारतकी पीभी सिन्धु सेमी फाइनलमा प्रवेश गरेकी छिन्। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।